यहाँनिर चाहिँ घरमा आफूलाई खानको लागि माछा पालन गर्नलाई सानसानो पोखरीहरू पनि झापामा हुँदो रहेछ। अनि यहाँनिर त एकजना दाइ हुनुहुन्छ, उहाँले लगाउँदै हुनुहुन्छ माछाहरू चाहिँ एकदम। यो जलकुम्बी चाहिँ किन लगाउनु भएको माथि?
यो जलकुम्बीले चाहिँ पानीलाई सफा पनि गर्दछ र माछाको सुरक्षा गर्छ।
ए, अरू माथिबाट केही चिलहरू पनि नआउने भयो होला।
अरूले माछालाई सुरक्षा, लुक्न र घामबाट बच्नको लागि।
कति माछा हाल्नु भएको छ यहाँ?
यहाँ मैले 500 माछा हालेको छु।
500। यो चाहिँ कस्तो माछा हो?
यो मागुर जातको माछा हो होइन, यो हाइब्रिड मागुर भन्छ।
हजुर।
यो चाहिँ खानालाई चाहिँ राम्रो पौष्टिक माछा हो।
ए, कति कति समयमा खाना हुने हुँदो रहेछ त यो?
यो लगभग 3.5 महिनामा यो आधा किलो क्रस हुन्छ।
ए गजब। ल, अनि उता पछाडि पनि पोखरी हो?
उता पछाडि पोखरी हो, त्यहाँ चाहिँ मैले लोकल जातको माछाहरू चाहिँ प्रयोगको लागि हालेको छु।
उता पनि हेरौँ न के रहेछ। चारो चाहिँ कति समयमा दिनुपर्छ त, कतिचोटिमा?
यो बिहान बेलुका र दिउँसो गरेर अहिले माछा ठुलो बढ्दै गइसकेको छ।
हजुर।
लगभग माछा एक पावा क्रस भइसकेको छ र यो माछा हालेको लगभग 1.5 महिना मात्र भइसक्यो।
हजुर।
र अब यो माछालाई चाहिँ अब 3.5 महिनापछि मैले निकाल्ने विचार गरेको छु।
ए ओके, गजब रहेछ त। उतापट्टि पनि छ कि अहिले माछाहरू?
यहाँ माछा छ तर यो लुक्छ, यो लोकल जातको माछा हो होइन।
ए, निक्लिँदैन।
यो चाहिँ माछा निक्लिँदै लुकिरहेको अवस्था छ। यसलाई चाहिँ लोकल चारा नै खुवाउने विचार गरेको हामीले।
कति जति लाग्छ यसको, यति पोखरीहरू बनाउनु पर्यो, यति माछाहरू भुराहरू ल्याउनु पर्यो भने?
यो भुरालाई चाहिँ मागुरको भुरालाई यो 7 रुपियाँ गोटा मैले ल्याएको हो प्रति गोटा।
हजुर।
र यो चाहिँ यो पोखरी मैले लगभग यो दुईवटा पोखरी निर्माण गर्दा मेरो 1 लाख रुपियाँ जति खर्च भएको छ।
खर्च भयो। यो भनेको ढलाइ गरेर माटो तलपट्टि माटै छ कि अथवा पछि माटो?
तल प्लास्टिक राखेर अनि मैले 4 इन्ची ढलाइ गरेर अनि त्यस पछाडि माटो हालेको छु।
हजुर।
4 इन्ची माटो हालेको छु र वरिपरि मैले इँटा लगाएर के अरे सिमेन्टेडले गरेर त्यसलाई घोला गरेर पानी नचुने बनाएको छु।
ए, अनि यो जस्तो अब पानी त फेर्नुपर्छ कि यिनीहरूलाई पानी तात्छ होला, के गर्नुहुन्छ?
मेरो पानी एउटा समर्सियल पम्प छ।
हजुर।
यो समर्सियल पम्प मेरो यहीँ छ। यो पम्पले चाहिँ म पानीलाई फ्यालिदिन्छु, 2-3 दिनमा पानीलाई फ्यालिदिन्छु र नयाँ पानी मोटरबाट हाल्छु।
हजुर, नयाँ पानी हालिदिनु। अनि यसमा समस्याहरू जस्तो सर्पहरू पस्ने पनि हुन्छ भन्ने सुनिन्थ्यो, त्यसको चाहिँ के?
यसको लागि जाली लगाइन्छ, तर यो मागुर माछा भएको ठाउँमा सर्पहरू त्यति पस्न सक्दैन।
यो माछाले नै खान्छ कि क्या?
यो चाहिँ मांसाहारी माछा भएकोले गर्दाखेरि यसले चाहिँ भएका अन्य जीवहरू चाहिँ यो ठुलो भइसकेपछि चाहिँ डराउँछन् यसमा।
हजुर। ए, अनि यो माछा कति केजीसम्ममा बिक्छ बेच्नु पर्यो भने चाहिँ?
यो केजीको हामी चाहिँ बजारमा यो 240 रुपियाँ केजी चाहिँ खरिद गरेर
240 रुपियाँ जति। तपाईँले बेच्नु पनि हुन्छ कि यो आफैले खाने हो?
अब यो हामीले घरको लागि र यो हामीले यो समुदायको लागि चाहिँ हामीले 250 रुपियाँ प्रतिजनाले 75जनाले चाहिँ यो उठाएर यो माछा हालेका छौँ।
हजुर। ए, सबैजना मिलेर यहीँ हाल्नु भएको छ कि उहाँहरूले पनि आफ्नो आफ्नो पोखरी बनाउनु भएको छ कि?
सबै होइन, यो पोखरी हामीले अर्को ठाउँमा हालेका थियौँ, त्यहाँनिर पानी खडेरीको कारण माछा मरेको कारण त्यसलाई सिफ्ट गरेर हामीले यहाँ चाहिँ
ए ओके। तर व्यावसायिक रूपमा यो गर्छु भन्यो भने पनि यसको स्कोप त राम्रै रहेछ होइन?
अब यसको राम्रो छ। र अब यसलाई चाहिँ हामीले व्यक्तिगत रूपले घरमा खानाको लागि मैले बनाएको पोखरी थियो यो।
हजुर।
र यो पोखरीमा चाहिँ हामीले उताको माछा पानीको अभावले गर्दा यता सिफ्ट गरेको हो यसपालि चाहिँ होइन।
ए हुन्छ।
र वार्षिक रूपले म यहाँ वार्षिक रूपले माछा पालेर आफ्नो घरको स्वस्थ माछा आफै खान्छु र इन्डियाबाट आएका विषादी मिसिएका फर्मालिन मिसिएका माछाहरू खानुभन्दा आफूले उत्पादन गरेको घरमा उत्पादन गरेको माछा खानु चाहिँ स्वस्थ हुन्छ।
ए हजुर। तराईमा त फेरि अब पानीको समस्या पनि हुन्न धेरै होइन?
हुन्न त्यस्तो छ।
ए हुन्छ, हस्, धन्यवाद हामीसँग कुरा गर्नुभयो।
हस्।